शिला उप्रेती बोजूज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा विशिष्ट चेयरम्यान
मेरो नानीहरू छ होइन, अरूकै नानीहरू छ, सबैजना छ होइन। तपाईँहरू नहेरेको होइन, हेरेको। अनि यही हो आशीर्वाद, राम्रो गर्नु, राम्रो खानु, तिमीहरूले हामीले तिनीहरू पुगोस् राम्रो गरेर हामीले आशीर्वाद त्यति नै है नानी।
यहाँ टिका लगाइदिनु न, टिका र खादा। खादा दिनु।
ताली ताली सबैले ताली।
सबैलाई लगाइदिनु न उता पनि। समात्नु त यो।
बुढाबुढी भयो, हात काम छ, के गर्नु।
अर्को आमा आउनु, अर्को आमा आउनु त। उहाँ टिका लाउनु न, टिका लाउनु न, कता लगाइदिनु नि त।
हस् त, धन्यवाद आमाज्यूहरूलाई। र अबको क्रममा चाहिँ म मन्तव्यतर्फ लागेँ।
भएको अवस्था छ, उहाँहरूको छोराछोरी नभएको अवस्था, उहाँहरू 65-70 वर्ष काटिसक्नु भएको छ। उहाँहरूलाई उहाँहरूको किलो दाल, त्यसै गरी तेल, नुन, चिनी, पिठो सबै कुराहरू दिन्छौँ, तर ठिक ठिकमा पनि फेरि पुनः स्वागत गर्न चाहन्छु। र यसो भन्दै आजको यो एकदमै कार्यक्रम महत्त्वपूर्ण रह्यो। यसमा
चामल चन्द्रबहादुर लिम्बूज्यूलाई चाहिँ चामल वितरण गर्दै हुनुहुन्छ। तालीले सहयोग गरिदिनु होला कृपया सबैले। घाँस, बाँस र कपास जस्ता आधारभूत कुरामा चाहिँ हाम्रो सरहरूको जुन सहयोग छ, जहाँ प्रवासमा रहेर पनि घाँसमा चाहिँ उहाँहरूले भरपुर सहयोग गरेर चाहिँ उहाँहरूले आफ्नो मानव सेवामा धर्म कमाइराख्नु भएको छ। र आज चाहिँ सेक्टर C2 को तर्फबाट चन्द्रबहादुर लिम्बूज्यूलाई चाहिँ हाम्रो प्रमुख अतिथिज्यू हाम्रो भीम गुरुङ सरबाट चाहिँ हस्तबलीबाट चाहिँ चामल वितरण कार्यक्रम रहेको हुँदा र आजको आइटमहरू चाहिँ चामल वितरणमा चाहिँ चामल, दाल, तेल, नुन, चिनी, त्यस्तै गरी पिठो पनि रहेको छ। हाम्रो 6वटा आइटम चाहिँ हामीले वितरण।
पिठो ल्याउनुहोस्, पिठो दाल, पिठो दाल ल्याउनुहोस्, पिठो दाल। ताली ताली ताली। दाल ल्याउनुहोस्, दाल दाल दाल।
अध्यक्षज्यू,
यहाँका विशिष्ट व्यक्तिहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा एकमुष्ट मेरो साझा नमस्ते। मैले यो सम्मान एक्सपेक्ट गरेको थिएन। हजुरहरूले अति नै धेरै सम्मान गरेर स्वागत गरिदिनु भयो। म लगायत मेरा सम्पूर्ण टिमहरूलाई, जिबिए नेपाल, रियल्टी कर्माका सिइओ लगायत सम्पूर्ण टिमलाई, यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। म पनि हजुरहरूकै छोरा हुँ। हिजो म यही रासन पानी खाएर आज अमेरिकामा पुगेर मैले के सम्झेँ भने, मैले हिजो 15-20 वर्ष खाएको रासनको ऋण मैले पनि तिर्नुपर्छ। म मात्र नभएर सम्पूर्ण जो जो क्याम्पबाट उहाँ अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड हुँदै 9 राष्ट्रहरूमा, 8-9 राष्ट्रमा जो जति पनि हुनुहुन्छ, जसले क्याम्पको ऋण खाएको छ, उहाँहरू सबैको यो कर्तव्य हो कि उहाँहरूले गिभिङ ब्याक टु कम्युनिटी, हाम्रो समाजलाई फर्केर हेर्नुपर्छ भन्ने चाहिँ र सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरू सबैको कर्तव्य हो जस्तो लाग्छ। र आज मैले गरिरहेको छु सानो एउटा सहयोग भने म जस्ता अरू धेरैहरूले पनि सहयोग गर्नुपर्छ, सबैको कर्तव्य हो जस्तो लाग्छ। र म आज आफ्नो बचपन, सानो केटाकेटी छँदाको फ्ल्यासब्याक भन्छ, एउटा मेरो सम्पूर्ण सानो बाल्यपनको सम्झनाहरू आज यहाँ झलझली मलाई याद भइरहेको छ। यहाँ मैले आफैले महसुस गर्न पाइरहेको छु, खुसी लागेको छ। मैले क्याम्प छोडेको त 2000 सालतिरै हो। बाहिर बाहिरै पढ्न गएँ, बाहिर बाहिरै सबै कुराहरू गरेँ। तर मेरो बुवा र मेरो परिवार सम्पूर्ण चाहिँ समाजसेवामा सानैदेखि होमिएकोले गर्दाखेरि अमेरिका गएर पनि मैले समाजसेवामै मेरो सम्पूर्ण जीवनहरू लगाएको छु र केही व्यापार व्यवसाय गरिरहेको छु। यस सम्पूर्णको पछाडि उद्देश्य हुनुपर्छ मान्छेको, र मैले अलि धेरै कमाएँ भने म धेरै दिन सक्छु भन्ने मेरो उद्देश्यको कारणले म अलि धेरै नै खट्छु। दिनमा 14देखि 18 घन्टासम्म खटेर काम गर्छु ताकि म धेरै दिन सकौँ, होइन? यो कारण आज मैले यहाँ केही दिन सकेको छु। म हिजोदेखि नै यो च्यारिटी प्रोग्राममै छु र यहाँ आइपुगेको छु। यहाँहरूलाई पनि मैले सानो सहयोग गरेको छु र यहाँदेखि उता मैले चिनेका सम्पूर्ण साथीभाइहरूलाई पनि यो रासन को लागि सम्पूर्ण सहयोग जुटाउनको लागि म ठुलो भूमिका खेल्नेछु भन्दै म दुई शब्द यहीँबाट यहाँहरूको आशीर्वादसँग म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथि भीम गुरुङ सरज्यूलाई।